उहाँले त जन्माएर 21 जना सांसद ल्याएर चौथो ठुलो दलको नेता भएर दुईचोटि गृह र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई दिल्ली बजारले अब जन्माउँदैन। पार्टी त चलिरहेछ नि, किन पार्टी बन्द भएको छ र? फेरि उहाँ परिवारसँग अब यस्तो विषम परिस्थितिमा उहाँको अधिकार पनि हो आफूलाई बस्न चाहेको ठाउँमा।
तपाईँहरूलाई पनि भेट्न सजिलो हुने भयो नि।
बेला बेला गइरहनु परेन अब रूपन्देही।
स्वाभाविक रूपमा त्यसले परिवार, साथी सङ्गति, पार्टीका साथीहरू लगायत सबैसँग शुभेच्छुकसँग निरन्तर संवाद हुन पनि त्यसले सहयोग गर्छ भन्ने एकदमै यो ह्युमेनिटेरियन विषय हो यो। हामी आफ्नो मुद्दाबाट एक इन्च पनि तलमाथि छैनौँ। आजको दिनमा गृहमन्त्रीको राजीनामा अथवा मात्रै मागिरहेछ। उहाँहरूले जबरजस्ती सदन चलाउने यो विषयलाई अत्यन्त सामान्यकृत गरेर हामीलाई सानो सङ्ख्या छौँ, यिनीहरूलाई त पेलेरै अगाडि बढ्छौँ भन्न थाल्नुभयो भने हामी बिस्तारै तपाईँहरूकैसम्म आएर पढ्दै जान्छौँ। त्यो सत्य होइन, त्यो गगनजीको विषय चाहिँ अलि असत्य हो। नेपाली कङ्ग्रेससँग यो भिजिट भिसा र मानव तस्करीको विषय जसरी हामीले उठाएका छौँ र त्यसको कारणले संसद अवरुद्ध छ, त्यसको विषयमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले, हाम्रो प्रमुख सचेतक सन्तोष परियार र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, उताका प्रमुख सचेतक श्याम घिमिरे र ज्ञानेन्द्र कार्की बीच आज यही विषयमा संवाद भएको र हामीले हाम्रो तर्क र आफ्नो अडान स्पष्ट रूपमा राखेर बुझाएर पठाएका छौँ। विशेष गरी मूल रूपमा उहाँहरूले यो विषयलाई चाहिँ सामान्य गृहमन्त्रीको राजीनामा अथवा मात्रै मागिरहेछ र यो चाहिँ अख्तियारले छानबिन गरेको, संवैधानिक निकायले छानबिन गरेको विषयमा किन अर्को आयोग चाहियो भन्ने उहाँहरूको पोजिसन थियो। त्यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो एयरलाइन्स, म्यान पावर, विदेशी दूतावासका संलग्नतादेखि कर्मचारी र राजनीतिक नेतृत्वको संरक्षण सम्मत रहेको भनिएको यो विषय सामान्य यो अख्तियारले हेर्न सक्ने मुद्दा होइन, घुसखोरीको र भ्रष्टाचारको मुद्दा होइन। यसमा दसौँ हजार नेपालीहरू पीडित हुनुहुन्छ, विदेशमा अत्यन्त अप्ठ्यारो ठाउँमा पुग्नु भएको छ, मान्छेहरू बेचिनु भएको छ, त्यस्तो सूचना, त्यस्तो इमेलहरू हामी कहाँ आएका पनि छन्। त्यसलाई चाहिँ हामीले सामान्यकृत नगरिदिनुहोस्। यो त मानव तस्करीको विषय पनि सामान्यकृत हुन्छ र यो विषय त कसरी अख्तियारले हेर्न सक्छ? त्यसले गर्दाखेरि त्यो गाम्भीर्यता तपाईँहरूले लिनुपर्छ भनेर हाम्रो आफ्नो पोजिसन राखेर पठाएका छौँ र आजको संवाद चाहिँ त्यही विषयमा मात्रै केन्द्रित थियो।
भनेको यो छलफल सत्ता
सत्ता राजनीति अथवा
तर तपाईँले
भए
कुनैसँग।
प्रमाण चाहिँ प्रस्तुत गर्न पाउनु भएन, सदन चलेको छैन, सदनमा पेश गर्छु भन्नुहुन्थ्यो, तपाईँकोमा कति आएको छ प्रमाण?
हजुर, मेरोमा पनि इमेलहरू प्रशस्त छ। समग्रतामा हाम्रो 5-6 जना सांसदकोमा 1500 जति इमेल्सहरू आएका छन्।
त्यो बुझाउन पाउनु भएन तपाईँहरूले, सदन चलेकै छैन, देखाउन पनि पाउनु भएन भित्र।
त्यो अब त्यो सदन चल्ला मूल रूपमा चाहिँ अझै सदनमा भन्दा पनि समितिले प्राप्त गर्नुपर्छ ती कुराहरू, किनभने भोलि सदन चलेन भने हामीलाई आएका विषयहरू त हामी सार्वजनिक गर्दै गइहाल्छौँ। उहाँहरूले जबरजस्ती सदन चलाउने यो विषयलाई अत्यन्त सामान्यकृत गरेर हामीलाई सानो सङ्ख्या छौँ, यिनीहरूलाई त पेलेरै अगाडि बढ्छौँ भन्न थाल्नुभयो भने हामी बिस्तारै तपाईँहरूकैसम्म आएर पढ्दै जान्छौँ ती इमेलहरू।
ओके,
अब पार्टी सभापति यहाँ दिल्ली बजार कारागार आउने कुराले एक प्रकारको चर्चा पनि भएको छ। के खिचडी पाक्दै हो? अब काठमाडौँ आइसके पछाडि केही हलचल ल्याउँछ त्यसले?
यो खास राजनीतिक विषय नै थिएन, यतिकै राजनीतिक बनाइयो यो परिवारसँग एउटा।
होइन, दिल्ली बजारले धेरै जन्माएको छ, धेरै नेताहरूलाई त्यहीँबाट पार्टी जन्माएर 6-7 सिट अहिले पनि छ।
हजुर, अब रवि लामिछाने दिल्ली बजार आएर जन्मिनु पर्ने मान्छे त होइन नि त। उहाँले त जन्माएर 21 जना सांसद ल्याएर चौथो ठुलो दलको नेता भएर दुईचोटि गृह र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई दिल्ली बजारले अब जन्माउँदैन। त्यसले गर्दाखेरि उहाँ परिवारसँग अब यस्तो विषम परिस्थितिमा उहाँको अधिकार पनि हो आफूलाई बस्न चाहेको ठाउँमा।
तपाईँहरूलाई पनि भेट्न सजिलो हुने भयो नि।
बेला बेला गइरहनु परेन अब रूपन्देही।
स्वाभाविक रूपमा त्यसले परिवार, साथी सङ्गति, पार्टीका साथीहरू लगायत सबैसँग शुभेच्छुकसँग निरन्तर संवाद हुन पनि त्यसले सहयोग गर्छ भन्ने एकदमै यो ह्युमेनिटेरियन विषय हो, यो राजनीतिक विषय होइन।
हस्।
होइन, उहाँले त्यहीँबाट चलाउनुहुन्छ अब पार्टी।
पार्टी त चलिरहेछ नि, किन पार्टी बन्द भएको छ र?
होइन, अहिले अलिअलि टाढा हुँदा त्यो सम्बन्ध भनेको दूरी टाढा हुँदा आउने जाने हटोहट नभएको अवस्थामा यहाँ हुँदा त केही हुन्छ कि फरक भन्ने।
होइन, पार्टी चलिरहेछ, पार्टी अगाडि बढिरहेछ, पार्टी झन् बलियो भएको छ। आज रासपाले उठाएको मुद्दाले यत्रो दिन संसद अवरुद्ध छ, गजब पार्टी चलिरहेछ।
यो भनेको यो तपाईँहरूको मुद्दाले आज सदन यस्तो भइरह हो।
हामीले उठाएकै मुद्दा
माओवादीले भन्छ हाम्रो मुद्दा हो, अडिग चाहिँ हामी हो।
अडिग हामी आज प्रतिपक्षी दलहरू एकै ठाउँमा छौँ र यो अडान हामी सबै सँगै लान हामी प्रतिबद्ध पनि छौँ।
भोलि माओवादी मिलिहाल्यो भने खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हामी आफ्नो मुद्दाबाट एक इन्च पनि तलमाथि छैनौँ आजको दिनमा।
हस्, thank you so much.
परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ, जेल पनि अलिक ठुलो गराउनु पर्छ, मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ, कारबाही सबैलाई हुन पर्छ। मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्न हुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। सही मान्छे सही ठाउँमा सही समयमा राख्न पर्यो। मैले हिजो पनि तपाईँहरूसित भनेको छु, यो तरिकाले हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो। राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। यसै कारणले हामीले सबैले भन्यौँ, नेताहरूले विभिन्न ठाउँमा नियुक्ति गर्दा पार्टीभन्दा माथिका अलिक गम्भीर मान्छेहरूलाई नियुक्ति गरौँ भनेर भन्यौँ। सत्ताको राप र तापमा, सत्ताको महत्त्व आकांक्षामा यिनीहरूले मान्छे नै गरेनन्, होइन? नेपालका सबै संस्थाहरू कमजोर भए। तसर्थ कसले कसलाई थुन्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, पहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राप र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, त नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भएर हो।
अब जो मन्त्री परिषदको निर्णयमाथि नै अख्तियार उभिने भनेपछि यो त अब कोही पनि बाँकी नरहने भयो।
अनि मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ। यो त मुलुक हो नि, व्यक्ति त आउँदै आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि। मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ। र
अब सुन्नुपर्छ नि, यो सबै संवैधानिक निकायहरूमा जताततै अहिले एमालेकरण भयो भन्ने प्रतिपक्षको आरोप छ, यसमा के भन्नुहुन्छ? काङ्ग्रेस पनि चुपचाप हेरिरहेको छ।
कङ्ग्रेसले चुपचाप हेर्ने भन्दा नेपालका कुनै पनि नेताहरूले संवैधानिक निकायदेखि शिक्षा क्षेत्रदेखि आफ्ना व्यक्ति खोजे, मुलुकका व्यक्ति खोजेनन्। त्यसकारणले यो हुन्छ भनेर हामीले पहिले नै भनिसकेका छौँ। त्यसकारण सही मान्छे सही ठाउँमा सही समयमा राख्न पर्यो। मैले हिजो पनि तपाईँहरूसित भनेको छु, यो तरिकाले हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो। न उहाँहरूले व्यक्ति चिन्न सक्नुभयो, न समयको उपयोग गर्न सक्नुभयो, न सत्ता सञ्चालन गर्न सक्नुभयो। त्यसको दुर्भाग्य आज नेपाली युवाविहीन हुँदैछ। यो कुरा हामीले बुझ्नुपर्छ।
राजतन्त्र पालामा जसरी मुद्दा चलाइन्थ्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई जसरी 2 वर्ष कारागार हाल्ने जुन निर्णय भएको थियो त्यस्तै दोहोरिन थाल्यो अब गणतन्त्र।
प्रवृत्ति राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन। त्यसकारण प्रवृत्ति एउटै भयो, व्यक्तिका कुरा नगरौँ। व्यक्ति परिवर्तन भयो, तर प्रवृत्ति र सोचाइमा कुनै परिवर्तन भएन। त्यसरी हामी।